सम्पूर्णलाई दर्शन नमस्कार। म बेस दुमिराको तर्फबाट। म अहिले घर सकुशल आइपुगेको छु। हिजो कतारदेखि चाहिँ काठमाडौँ आएर बसियो, त्यहाँबाट एक रात बसेर आइयो, राम्रैसँग आइपुग्यो घर। र तपाईँहरू देश विदेशमा रहनुहुने सम्पूर्ण चेलीबेटी, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो फेरि एकचोटि हार्दिक नमन छ। के कस्तो हुनुहुन्छ? नयाँ साल त अब के कसरी मनाउनु हो? हामीले राम्रैसँग मनायो घरमा। म चाँडै आइपुगेँ घर, 4 बजीतिर घर आइपुगिहालेँ। बिहानै 4:20मा काठमाडौँबाट लागेको बाटो 4 बजे बेलैमा आइपुगेँ। घाम माथि हुँदा नै राम्रोसँग आइपुगेँ। र मैले चाहिँ छोटो छोटो भिडियो क्लिप प्रसारण गरेको छु एडिटिङ गरेर। राम्रो भिडियो गर्नु त पाइएन, तैपनि हेरिदिनु होला कस्तो लाग्छ। जे जस्तो लागे पनि कमेन्ट, सेयर, लाइक गर्नुहोला। टाइम मिले राम्रै पुरै हेरिदिनु होला भन्ने आशा छ। म हिजो 4 बजीतिर आइपुगेको थिएँ घरमा, काठमाडौंदेखि सकुशलै आइपुगेँ। यो हाम्रो टोल, प्रगति टोल भन्छ यसलाई। र यहाँ यो घर बन्दैछ, अहिले घरै घर बन्दैछ। यो सबै धान खाने खेत थियो। यहाँ हेर्नुहोस् त मित्रहरू, अहिले खेती यहाँ मासेर पुरै घरै घर, घरै घर, घरै घरको अब जङ्गल बन्ने भयो, घरको जङ्गल। ल हेर्नु मित्रहरू, यहाँ 1 बिघाको प्लटै थियो, पुरा खेतै खेत, खेतै खेत थियो। र यस्तो रोड पनि सानो थियो। अहिले घरमै यति राम्रो रोड, चिल्लो रोड बनिसकेको छ। विकासको आधारले त धेरै राम्रो, तर जनसङ्ख्या पनि धेरै बढेको छ। र यहाँ यसलाई सबै यहाँ बिजुली पनि थिएन पहिले, त्यो पछि सानो तार आएको थियो, अहिले बिजुली पनि छ। पोल पोलमा यहाँ बत्ती पनि बल्छ रातभरि। ल हेर्नुहोस्, काठै काठको घर थियो, अनि यहाँ अहिले सबै घर भइसकेको अवस्था छ। ल त मित्रहरू, ए मित्रहरू, भकुण्डे बेसीको यो किनारै किनार जाँदैछौँ है हामी। ल हेर्नुहोस्, साह्रै हल्लायो गाडीले। पुल आयो है, पुल आयो। ल है, पैसा उठाइसक्यो। अनि युके लाउरे, सिङ्गापुरे, ब्रिटिस, हङकङ लाउरेहरूले अनि भोपुहरूले कम्ता उठाएछ। एउटाले 3 लाख, एउटा अस्ति 11 लाख दिएछ दिने। त्यो एउटा फुच्ची नानी छैन 8 वर्षको, ट्विनमा त भने त्यसलाई डिग्रीसम्म पढ्ने 200 के अरे घोषणै गरिसक्यो नि। कति राम्रो रिसोर्ट पारेको। त्यही त। अनि सिन्धुलीको चियाबारीको चटपटे। गाईघाट आयो है, गाईघाट थाहै नपाई गाईघाट आयो। को बर्खे डाँडा आइपुगेको अवस्था र यो पेडा लिएको अवस्था। 1 किलो पेडालाई 900 पर्दो रहेछ है मित्रहरू। ल कन्ट्याक्ट रह है। उदयपुरको रामपुर बजार आइपुग्यौँ है। बजार आयो रामपुर। अहिले बकुन्द्रे खोला आइपुगेको छौँ। अब केही क्षणको दूरीमा चाहिँ, केही मिटरको दूरीमा जत्रा पुल आइपुग्न लागेको छ है। बारी बेतना आयो। अब केही क्षणमा लक्ष्मीमार्ग आइपुग्ने छ। बेतना सिमसार आइपुग्यो है मित्रहरू। हेर्दा हेर्दै बेतना पुल क्रस गर्न लाग्यो। ल यो सिमसारमा चिडियाखानाहरू पनि छ। यहाँ चाहिँ धेरै टाढा टाढाबाट पनि टुरिस्टहरू आउँछ हेर्नुको लागि। आज नयाँ साल मनाउनु हेरौँ त बेतनामा यस्तो घुइँचो। आमामामा, बेतना सिमसारमा नयाँ साल 2083 मनाउनलाई यहाँ बालबच्चादेखि लिएर बुढाबुढी, तरुनी जवानहरू, तन्नेरी नौजवानहरू सबै यहाँ आएको रहेछन्। नाउ पनि तर्दै रहेछन्। जो यहाँ बाटो कच्ची थियो, अहिले पक्का बनाएछ है मित्रहरू। यो पोहोर ढलान गरेको होला। अलि त्यो बिचमा चाहिँ ग्राभिल रहेछ। ए, नाति टोल त यो पल्लो होइन, गइगयो नि पछाडि। ल हाम्रो टोलतिर अब सबै हाम्रो गाउँतिर मकै नै मकै रहेछ। ए मेरो टोल आइपुग्यो खै, हाम्रो टोल प्रगति टोल आयो आयो। भान्जा के छ हौ? हाम्रो टोल प्रगति टोल आइपुग्यो है। अब केही मिनटमा मेरो घर आइपुगिहाल्छ। ओहो हो, हाम्रो विनोद भान्जाको गाडी आइपुगेछ यहाँ।